नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। काठमाडौँ उपत्यकामा सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियान अहिले निर्णायक मोडमा पुगेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले थालेको कदमले एकातिर खाँटी सुकुम्बासीहरूको समर्थन पाइरहेको छ भने अर्कोतिर केही स्थानमा प्रतिरोध र झडप समेत देखिएको छ, विशेष गरी भक्तपुरको मनोहरा क्षेत्रमा। सवाल अब स्पष्ट छ, सुकुम्बासीका नाममा वर्षौंदेखि राजनीति भयो कि वास्तविक व्यवस्थापन पनि? यो मात्र छैन, राज्यसँग इच्छा शक्ति हुँदा 72 घण्टाभित्र एउटा वारपारको तहमा राज्य पुग्न सक्छ भने विगतमा सङ्गठित रूपमा सार्वजनिक जग्गा अतिक्रमणका लागि संरक्षित गर्ने काम भएको थियो राजनीतिक भोट ब्याङ्कका नाममा। यो प्रश्न यति बेला खडा भएको छ। खास गरी आज हामी भूमिहीनहरूको, सुकुम्बासीहरूको, अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका पाटाहरू, सरकारले गरेको यो कदम र सुकुम्बासी स्वयंले शान्तिपूर्ण रूपमा ठाउँ सरिदिएको विषय, एकाध ठाउँको अपवाद बाहेक यो जो देखियो यसको अर्थ र सन्देश के हो, यी सवालमा संवाद गर्नेछौँ। हामीसँग अखिल नेपाल सुकुम्बासी सङ्घका इन्चार्ज नहेन्द्र खड्का हुनुहुन्छ। उहाँ राष्ट्रिय भूमि आयोगको नेतृत्व 2 वर्षभन्दा बढी समय उहाँकै नेतृत्वमा काम पनि भयो। उहाँसँग हामी यी दुईटा पाटो जोडेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सिधा सिधी सवाल जवाफमा छिर्दा चाहिँ सुकुम्बासीका नाममा राजनीति गरेर जसरी सार्वजनिक जग्गा एक हिसाबको कब्जा गराउने खेल भएको थियो कि जस्तो जो आभास भयो, यो अन्त्यतिर हो कि अझै बाँकी छ जस्तो लाग्छ?
प्रश्न त बडा चाहिँ गम्भीर खालको सोध्नुभयो, त्यसका लागि धन्यवाद छ। पहिलो कुरा, जे भाष्य तयार गर्न खोजिँदैछ, सुकुम्बासीका नाममा राजनीति गर्ने, भोलि किसानका समस्या आउलान्, किसानको नाममा राजनीति गर्ने, शिक्षकका समस्या आउलान्, विद्यार्थीका समस्या आउलान्, तिनका नाममा राजनीति गर्ने, यस्तो कुरा होइन। जनताका समस्याको विषय हल गर्नका लागि राजनीति गर्ने हो। त्यो मध्ये नेपालको भूमि समस्या एउटा महत्त्वपूर्ण र सबैभन्दा प्रमुख समस्याहरूमध्ये एउटा समस्या थियो। त्यसको नाममा राजनीति गर्ने सकियो कि रह्यो भन्ने कुरा जहाँसम्म छ, नेपालमा म राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुँदाको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने हाम्रो आयोग विघटन हुँदासम्म करिब 14 लाख निवेदनहरू सङ्कलन भएका छन्, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका। त्यो मध्ये हाम्रो आयोग विघटन हुँदासम्म 10,52,000 परिवारको तथ्याङ्क बाजे, बा, आफू, छोरा र नातिसम्मको 5 पुस्ताको कम्तीमा पनि सबै प्रमाणहरूसहित कम्प्युटरमा डाटा एन्ट्री गरिएको छ। करिब 2.5 लाख किता हामीले जमिन नापेका थियौँ। तपाईँ त्यो अघि मैले भनेको त्यो 10,52,000 अहिले पछिल्लो आयोगले 11,52,000 प्लस पुर्याएको छ। डाटा एन्ट्रीको काम चलि नै रहेको छ। त्योभन्दा बाहेक विगतका आयोगहरूले गरेका कामहरूमा कामहरू सम्पन्न नभएका अधुरा कामहरू छन्। जस्तै कसैले लाल पूर्जा पायो, श्रेष्ठताको पोको चाहिँ आयोगको पोको फुकेन, मालपोतले प्रमाणित गरेन। लाल पूर्जा छ हातमा, नापी छ, नक्सा छ, तर श्रेष्ठता प्रमाणित भएको छैन। श्रेष्ठता पनि छ, नापी छ, लाल पूर्जा छ, तर करतिर चलाइनुपर्छ, करतिर चलेको छैन। यस्ता कामहरू बाँकी रहेका कामहरू सम्पन्न गर्नुपर्ने चाहिँ 84,600 निवेदनहरू छन्। यति दुईटा जोड्नुभयो भने 11,52,000 प्लस 84,600 जोड्नुभयो भने झन्डै 12.5 लाख परिवारको निवेदन संस्थागत रूपमा त्यहाँ अपडेटेड छ। जो भित्र यो थापाथली काठमाडौँमा त बालेनजीले कामै सुरु गर्नु भएन, होइन, उहाँले कुनै कामै थाल्नु भएन। यो यहाँ त्यहाँभित्र पर्दै पर्दैन, समस्याको समाधान भयो र भएको छैन। यो एउटा, यसलाई अब कतिपयले बिरामी भन्ने गर्नुभएको छ, कतिपयले साङ्केतिक रूपमा चाहिँ क्यान्सर भन्ने गर्नुभएको छ। यो रोग हो यदि क्यान्सर हो भने प्रक्रियागत ढङ्गले जनताको संवैधानिक हक, कानुनी हक, कानुन विद्यमान कानुनलाई फलो गरेर उपचार गर्ने विधि एउटा हो। उहाँले तँलाई क्यान्सर लागेको छ भनेर सिधै मारिदिनु भएको छ। त्यसैले मान्छे मार्न त सहिलो छ नि त।
क्यान्सर लाग्यो भन्ने हो भने त्यो बिरामीलाई मार्दैन त सहिलो छ नि। उपचार गर्न चाहिँ डायग्नोसिस गर्नु पर्ला, फिजिकल टेस्ट गर्नु पर्ला, मेडिकल टेस्ट गर्नु पर्ला, औषधिहरू चलाउनु पर्ला।
उनले गर्ने उपचार विधिको प्रक्रियामा म छिर्छु, त्योभन्दा अगाडि फेरि अझै मेरो तलतल मेटिएन यो सिधा सिधी अझै सवाल चाहिँ, यदि सरकारले इच्छा शक्ति देखाउन चाह्यो भने, इच्छा शक्ति देखायो भने चाहिँ सुकुम्बासी भनिएका भन्ने शब्द मैले त्यसकारण प्रयोग गरिएको छु, त्यहाँ पनि मिसम्याच रहेछ।
भन्नुहोस्।
त्यसकारण सजिलै सार्वजनिक रूपका जो अतिक्रमित जग्गाहरू छन् ती छाड्दा रहेछन् भन्ने देखियो। यो त्यो देखिनुको अर्थ त्यसो भए विगतमा के थियो भन्ने प्रश्न पनि सँगसँगै उठ्छ। विगतमा चाहिँ यो तपाईँलाई लान्छित गरेको होइन, तर मैले उदाहरण तपाईँ मार्फतै दिउँ। तपाईँहरू जस्ता जो नेतृत्व गर्नुहुन्छ सुकुम्बासीकै नेताको रूपमा र राजनैतिक रूपमा पनि तपाईँहरूको जो लिगेसी जोडिएको छ, तिनले चाहिँ सुकुम्बासीका नाममा राजनीति गरेर यो समस्या जोगाइराखेका थिए भन्ने प्रश्न हो। समस्या जोगाउने र समस्या समाधान गर्ने बिचको यो लडाइँ जस्तो लाग्यो अब।
मैले पहिलो कुरा त तपाईँ जतिको सम्मानित पत्रकार सञ्चारकर्मी मित्रलाई के अनुरोध गर्छु भने सुकुम्बासी भनिएका जस्ता गरिबहरूलाई, सुकुम्बासीहरूलाई अपमान गर्ने शब्द जो बालेनहरूले गरिराख्नु भएको छ, उहाँका भरौटेहरूले, झोलेहरूले गरिराखेका छन्, त्यस्ता शब्दहरू कृपया प्रयोग नगरौँ। यो नागरिकहरूको कुरा हो।
अनि वास्तविक सुकुम्बासीलाई सुकुम्बासी भनिएकै छ नरेन्द्रजी,
मैले तपाईँलाई फेरि पनि भनिसकेँ, म फेरि भन्दैछु, म तपाईँलाई फेरि भन्दैछु। दोस्रो कुरा, अहिले जे भनिँदैछ काठमाडौँ मात्रै नेपाल हो, थापाथली मात्रै नेपाल हो, मैले तपाईँलाई तथ्याङ्क दिइरहेको छु। तपाईँ सुकुम्बासी समस्या समाधान भयो भन्नु, डोजर त बाबुराम भट्टराई भन्ने जनयुद्धबाट आएर चाहिँ विप्पा सम्झौता, राष्ट्रघाती विप्पा सम्झौता गर्ने, अहिले कम्युनिस्ट पार्टी छोडेर सारा चिज छोडेर हिँडेको एकजना हुनुहुन्छ नेता, कहाँ कहाँ धाउनु भएको छ, के के बोल्नुहुन्छ, आज के बोल्नुहुन्छ, भोलि के गर्नुहुन्छ, कसले भनेर उम्मेदवार हुन, उहाँ जस्ता मान्छेले नि डोजर त लाए त 3000 4000 प्रहरी परिचालन गरेर डोजर लाउने कुरा ठुलो होइन। र सुकुम्बासी समस्या काठमाडौँ मात्रै पनि होइन, काठमाडौँको पनि फेरि म तपाईँलाई फेरि भन्न चाहन्छु, थापाथली भनेको काठमाडौँको वडा नम्बर 11 को अहिले भएको कहाँ हो, सुकुम्बासी बस्तीहरूको चाहिँ नदी किनारको भएको छ। काठमाडौँ वडा नम्बर 11 भनेको त्यति मात्रै होइन, काठमाडौँ वडा नम्बर 11 भित्र ठुलो भूभाग छ। त्यो भूभागभित्र नेवार समुदायको कैयौँ जनताको लाल पूर्जा छैन, मलाई थाहा छ होइन। तपाईँ अहिले असनमै मान्छे भेटिन्छ भूमिहीन, यहाँको जो आदिवासी नेवार हो नि उनै भूमिहीन छ। एउटा एक कोठाको 5 तले घरमा 5 परिवार चाहिँ खाँचिएर बसेका छ। छोराछोरी हुर्क्यो भने बाआमाले बेलुका चाहिँ तपाईँको सुत्ने कुरा अप्ठ्यारो भएर बसेको छ यहाँको नेवार समुदाय, यहाँको चाहिँ काठको काठी समुदाय, यहाँको तामाङहरू, तिनीहरूले लाल पूर्जा पाउनुपर्छ कि पर्दैन? यसरी नै सबका घर भत्काएर त्यहाँबाट छानबिन गरेर तिनलाई लाल पूर्जा दिने हो, सम्भव छ यो प्रक्रिया? यो गलत हो, यो स्टन्ट हो। उहाँहरूका सुन देखिएको छ, अहिले सम्पत्ति देखिएको छ, स्रोतहरू आएका छैनन्, उहाँहरूले राजीनामा दिएर भाग्नुपर्ने स्थिति भएको छ। एक महिना नपुग्दै दुईवटा मन्त्रीहरूले बदनाम भएर राजीनामा दिनुपर्ने स्थिति आएको छ। उहाँका आफ्ना सांसदहरूले एसपीहरूलाई घिसार्छौँ भन्न पुगिराखेका छन्। उहाँका चाहिँ हिजो एआइजी भएकाहरूलाई मलाई किन ढोगेनस् भनेर जनता थर्काउँदै, स्कुलका प्रहरलाई थर्काउँदै हिँडेका छन्। त्यो चिजबाट जो सरकार बदनाम भएको छ, सरकारको कुनै भिजन छैन, सांसदहरूको कुनै भिजन छैन, त्यो निर्माण गर्ने भिजन नभएपछि जनताको ध्यानलाई अन्त मोड्नका लागि सुकुम्बासी बस्तीमा डोजर चलाइएको हो। यो समस्याको समाधान होइन। अब तपाईँलाई मैले यहाँ के जोडेँ भने शान्तिपूर्ण तरिकाले छोडे भन्नु तपाईँले भन्नुभएको छ, म त्यहाँ भन्छु, म यी सबै बस्तीमा, म यी सबै बस्तीहरूमा पुगेको छु।
तर हो प्रश्न मेरो त्यही हो, गैरीगाउँ र थापाथलीमा। हजुर,
म हिजो पनि दिनभरि बस्तीहरूकै बिचमा थिएँ, अस्ति पनि बस्तीहरूकै बिचमा थिएँ, म केही समयदेखि नै बस्तीहरूको बिचमा छु। भएको के छ त, म हिजो दिउँसो कहीँ पुगेको थिएँ, मनोहरा बस्तीमा म पुग्दाखेरि जनताको स्थिति के छ होइन, म चाहिँ यहाँका सबै बस्ती पुगेँ होइन। पुग्दै गर्दाखेरि मनोहरा जाँदा त्यहाँ दिउँसै सेनाको ठुलो चाहिँ ट्रकमा सेना थियो। हिजो जनता बेलुका मुठभेडमा पनि आयो, आज चाहिँ बिहानै 500 भन्दा धेरै सेना त्यहाँ परिचालन गरिएको छ। हिजो थापाथलीमा डोजर हान्दा त्यो थापाथलीबाट नर्विकतिर छिर्ने मेन ठाउँमा सेना राखिएको थियो। 4 लेयरमा सुरक्षा निकाय परिचालन गरिएको थियो, बाहिर सेना थियो।
त्यसको भित्र सशस्त्र थियो, त्यसको भित्र दङ्गा प्रहरी थियो, अनि भित्र दङ्गा प्रहरी र नगर प्रहरीलाई पठाएर केही दिनदेखि नै, करिब 4-5 दिनदेखि नै, म बस्तीको नजिकै छु, जनताको बिचमै छु, पठाएर के भनिएको छ भने हिजो अघिल्लोचोटि तपाईँहरू लड्दाखेरि तपाईँको चाहिँ नगर प्रहरी मात्रै थिए, माओवादीहरूको सरकार थियो, सशस्त्र प्रहरी र प्रहरी जनपद प्रहरी हामी चाहिँ आएका थिएनौँ, हामी आएर पनि परिचालित भएका थिएनौँ। अहिले सेना आउँदैछ, 15,000 भन्दा धेरै जनपद र चाहिँ के अरे यो अर्को सशस्त्र प्रहरी परिचालन हुँदैछ र हामीलाई घुँडामुनि गोली हान्ने आदेश छ बा तपाईँलाई हामीले गोली हान्नुपर्छ। प्रहरीले घर घर गएर भनेको छ, साना नानी बाबुहरूलाई तिम्रा बा आमाहरूलाई हामीले गोली हान्नुपर्छ भनेको छ।
ए
अहिले पनि म यहीँबाट चुनौती दिन्छु, पठाउनुहोस् लाइभ। मनोहरामा 500 भन्दा धेरै सेनाको ट्रक सहित सेना छ त्यहाँ। म हिजो गैरी गाउँ गएको थिएँ, ठाउँ ठाउँमा जाँदा करिब 4-5 हजार जनपद र सशस्त्र प्रहरी फिल्डमा छ। अनि यो त्यस्तो स्थितिमा जनता 15,000 परिवार अनि सेनासहित भिड्न सक्छ? जो चाहिँ गरिब छ, निमुखा छ, उसको केही पनि छैन। तपाईँहरूले मान्छे हेर्नुहोस् न, कस्ता मान्छे छन् त्यहाँ सुकुम्बासी भनेर आएका बोल्ने मान्छे कमजोर छन्, कमजोर छन्, उनीहरूको विकल्प केही छैन।
भनेपछि भिड्न नसकेर उनीहरू बाध्यताले डराएर भागे, डराएर भागे।
अघिल्लोचोटि घाइते हुँदाको कैयौँ साथीहरूको लाखौँ रुपियाँ उपचारमा खर्च भएको छ, दिन्छ कसले? त्यही भनिएको छ। अहिलेचोटिको उपचारको ऋण भएको तिर्न सक्नु भएको छैन, त्यहाँ सबै बुझिएको छ। सिभिलमा प्रहरी पठाइयो, अनुसन्धान पठाइयो, कसको हिजो घाइते भएको थियो, कसको ऋण लागेको छ भने अघिल्लोचोटि उपचार गरेको ऋण चाहिँ तपाईँको तिर्न सक्नु भएको छैन, अब घाइते हुन सक्नुहुन्छ, मारिए के गर्ने, गोली त घुँडामुनि हान्न भनेको छ हामीलाई अहिले, तर रगत बग्यो भने त घुँडा गोली हाने नि मर्न सक्नुहुन्छ भन्ने त्रास फैलाइएको छ त्यहाँ बस्तीका बिचमा। जब त्यो भइसकेपछि बस्ती छोड्नुहोस् न, बालेन शाह अब ठुलो मान्छे हुनुभयो, महेन्द्रको जस्तो ड्रेस लाउने मान्छे, महेन्द्र सरोवर हुनुभयो, सिनामङ्गलको उहाँको घरको वरिपरि 1 किलोमिटर दुवैतिर वरिपरि फेरिफेरीका घर अब उहाँका लागि चाहिँ काम नलाग्ने भए। यो बस्ती हामी सेना आउँछौँ, प्रहरी आउँछौँ, जसरी पनि तपाईँहरूलाई हटाउँछौँ, घुँडामुनि गोली हान्छौँ, नानी बाबु तिम्रो बाबाआमालाई मार्नुपर्छ, यहाँबाट सर्न भन्छौ कि के गर्छौ भन्यो भने लालपुर जाबाको बस्ती पनि त हिँड्नु बाध्य हुन्छ।
ए ज्यान जोगाउन भागे।
जे गरिएको छ अहिले त्यो गलत छ।
ज्यादतीको पराकाष्ठा तपाईँले यो ब्रिफ गर्नुभयो।
तपाईँ अत्यन्तै अत्यन्तै घटिया तरिकाले अहिले गइएको छ र यसलाई अहिले समर्थन गर्ने स्थिति भएको छ। यो स्थिति डरलाग्दो स्थिति हो, जे गरे पनि सही भन्ने स्थिति डरलाग्दो। मैले अघिल्लोचोटि उहाँले तपाईँको चाहिँ डोजर हान्दा मैले भनेको थिएँ करिब 60 दिन लाग्छ, 35 दिनको सूचना निस्कने हो कानुनी अन्तर्गत। एकदम यहाँ हामी प्रष्ट हुन जरुरी छ। जस्तै अहिले प्रहरीले नक्कली र सक्कली सुकुम्बा भन्न पाउँछ, प्रहरी सिङ्गो प्रहरी संस्थाको बेइज्जती भएको छ। त्यो प्रहरी त कानुन कार्यान्वयन गर्ने निकाय हो। तपाईँ अहिले नै पख्नुहोस्, तपाईँ अहिले नै म भन्छु, सेना सशस्त्र र प्रहरीले विज्ञप्ति निकालेको छ।
तर यस्तो छ नि महेन्द्रजी, होइन होइन होइन, तपाईँलाई एउटा तपाईँले
अहिलेसम्म कहिले भएको थियो? सेना परिचालन गर्ने हाम्रो नीति छ होला नि त, ऐन नियम कानुनहरू छ होला। सिंहदरबार जल्दाखेरि जुन सेना निस्केन, के भनिएको थियो? सुरक्षा परिषदको कुरा, राष्ट्रपतिको कुरा, तपाईँको सरकारले निर्णय नगरेको कुरा गरिएको थियो होइन र? त्यही लाग्छ मलाई। सेना त हाम्रो देशको सिंहदरबार जल्यो, सर्वोच्च होइन होइन पख्नुहोस्, होइन सर्वोच्च जल्यो, सबै जल्यो, त्यति हुँदा ननिस्केको सेना अहिले सुकुम्बासी बस्तीमा डोजर लाउँदा ट्रक लिएर निस्केको छ।
विषयान्तर भयो, यो तपाईँ जेनजीतिर जानुभयो। खैर खैर तपाईँले जे भन्नुभयो,
उसले विज्ञप्ति ल्याएर जनतालाई त्राहिमाम बनाएको छ। प्रक्रिया यस्तो छ, मैले अघि तपाईँलाई भने जस्तै त्यसैले अहिले प्रक्रियामा म हो त्यही नै र यदि म तपाईँलाई आउने हो भने
तर तपाईँले प्रहरीले सकल र नक्कली भन्न पाउँछ भन्नुभयो तपाईँले, तर काठमाडौँ उपत्यका विकास प्राधिकरणको रिपोर्ट तपाईँलाई पनि थाहा छैन? तपाईँ आफै भूमि आयोगको उपाध्यक्ष भएर काम गर्नुभएको, त्यो रिपोर्टले 42 रोपनीसम्म, 12 रोपनीसम्म, 20 रोपनीसम्म कट्ठाका कट्ठा जमिनदारलाई मात खुवाउने गरी जमिनदार भएका मानिसहरूको पनि सङ्ख्या निस्कियो।
अब म तपाईँलाई त्यो पनि भन्छु, अब तपाईँलाई त्यो पनि भन्छु, हो म अब तपाईँको त्यहीँनिर आउँछु, त्यहाँ आउनलाई पख्नुहोस् पख्नुहोस्, अब म त्यहीँ आउँछु, म त्यहीँ आउँछु, पख्नुहोस्।
अनि त्यो सुकुम्बासीको खोल ओढेर बसेकाहरूलाई के भन्ने? सकल र नक्कलीको लाइन छुट्याउने कि नछुट्याउने? लाइन छुट्याउने नछुट्याउने त्यस्तो हुँदा
अब हाम्रो देशमा एउटा समस्या छ। एकजनाले भन्नुभएको थियो कि हाम्रो देशमा जसले जे गर्नुपर्ने हो त्यति गरिदियो देश चलिहाल्छ भन्ने थियो कि गर्नुपर्नेले आफ्नो काम नगर्ने, नगर्नुपर्ने काम ज्यादा गर्ने हाम्रा चलन छ। यो देशमा पहिला चाहिँ तपाईँको ढलको लागि खोलिन्छ खनिन्छ बाटो, बाटो पुरै चिरिन्छ, खनिन्छ, सारा ब्लक हुन्छ, बजेट खर्च हुन्छ, सारा खर्च हुन्छ, ढलले गर्छ अनि पिच गर्न टाइम लाग्छ, अनि पिच गर्छ, पिच गरेपछि टेलिफोनले फेरि खोल्छ, खानेपानीले त्यहाँबाट फेरि अर्को खोल्छ, एउटै बाटो सातचोटि खोल्छ। त्यो काम हेर्न पर्ने उपत्यका विकास प्राधिकरणले त्यो भएको छैन। हाम्रो देशको बजेट एकै ठाउँमा सातचोटि खन्न र सारा चिज भएको छ, योजनाहरू भएका छैन। हाम्रा होटलहरूको पर्मिसन दिनुपर्ने उसले त्यहाँ गरेका छैन। उसले सुकुम्बासीको लगत लिएर बसेको छ, उसलाई त्यो अधिकार छ? कहाँ छ उसको टिआर? पहिला मलाई देखाउनुहोस्। एक पख्नुहोस्, एक उसले आफूले गर्नुपर्ने काम गरेको छैन, नगर्नुपर्ने काम आफ्नो क्षेत्राधिकारमा नभएको काम गरेको छ।
अनि उसले सकल र नक्कली खुलाइदिए बापत तपाईँलाई आपत्ति हो र भने होइन, त्यो आपत्ति हो त।
पख्नुहोस् अब, त्यो अधिकारै छैन उसलाई। पख्नुहोस् न, पख्नुहोस्, सक्कली र नक्कली भनेको के?
तपाईँ बाटो हिँड्दै गर्दा सुन्नुहोस् नरेन्द्रजी, तपाईँ बाटो हिँड्दै गर्दा कतै जङ्गलमा कुनै लास देख्नुभयो र त्यो प्रहरीलाई जानकारी दिनुभयो भने यो लास भनिदिने काम मेरो होइन भनेर चुप लाग्न बस्न मिल्छ?
तपाईँले सुन्नु न, अब यो पख्नुहोस् म एकदम उहाँले लास देखेर रिपोर्ट गर्न पाउनुहुन्छ। थापाथलीमा सुकुम्बासी बस्ती रहेछ, यसको बारेमा के गर्नुपर्ने हो सरकारको अधिकार प्राप्त निकायले गरोस् भन्न पाउनुहुन्छ।
त्यो त साराले देखेको हो,
तर त्यो लासको पोस्टमार्टम गर्न पाउनुहुन्छ तपाईँले? त्यो यदि घाइते रहेछ भने त्यसलाई चाहिँ तपाईँले डाक्टर नभइकन अपरेसन गर्न पाउनुहुन्छ?
पोस्टमार्टम कहाँ गर्ने? अनि सवाल यो हो कि नरेन्द्रजी तपाईँले यति त क्लियर गरिदिनुपर्छ, सुकुम्बासीका नाममा तलाका तला घर भएका र रोपनीका रोपनी जग्गा भएका मान्छे बाहिर सार्वजनिक हुँदा तपाईँलाई आपत्ति हो र भने?
पाउनुहुन्न। म पख्नुहोस्, म अब यहीँनिर म क्लियर के गर्छु भने मैले फेरि पनि तपाईँलाई भन्छु, यसका लागि अब परिभाषामा जाउँ। नक्कली भन्न किन पाइन्न भन्नलाई म तपाईँलाई परिभाषामा, ऐन अनुसारको परिभाषामा लैजान्छु।
ए, तर खुल्ला हुनुपर्छ कि पर्दैन?
पख्नुहोस्, होइन होइन, म त्यही कानुन भन्छु नि त, म मेरो परिभाषा भन्दिनँ। सक्कली र नक्कली भन्न देशको प्रधानमन्त्रीले, प्राधिकरणले, अर्को कसैले व्यक्तिले भन्ने होइन, प्रक्रिया छ होला नि त। देशको ऐन कानुनले के भन्छ, कसलाई चिन्छ भन्ने कुरा। हाम्रो देशमा पहिलो अधिकारको हिसाबले हाम्रो देशको संविधानले भूमिको अधिकारलाई मौलिक हकको रूपमा राखेको छ। पहिलो यहाँनिर ध्यान दिनु जरुरी छ। अधिकार हनन गर्न लाग्ने कि अधिकार दिन लाग्ने भन्ने कुरा महत्त्वपूर्ण हो। संविधानको धारा 36 ले खाद्य सम्बन्धी हक अन्तर्गत खाद्य सम्प्रभुताको हक भनेको छ, जो अन्तर्गत भूमि सुधारको कुरा खाद्य सम्प्रभुताको एउटा पिल्लर हो, त्यसलाई स्वीकार गरेको छ। धारा 26 मा तपाईँको चाहिँ सम्पत्तिको हक छ, त्यो सम्पत्तिको हकमा पनि प्रतिबन्धात्मक वाक्यांश मार्फत भूमि सुधार गर्न बाधा पर्ने छैन भन्ने कुरा सुनिश्चित गरेको छ। दुई, धारा 37 मा आवासको हक छ। आवासको हकले यो देशको सबै नागरिकहरूलाई आवासको हक हुनेछ र कुनै पनि नागरिकलाई कानुन बमोजिम बाहेक आवासबाट वञ्चित गरिने छैन भन्ने कुरा सुनिश्चित गरिएको छ। पहिलो त यही उल्लङ्घन भइसकेको छ, म पछि आउँछु अझ। धारा 40 मा दलितको हक छ। दलितको हक अन्तर्गत यो देशका सबै भूमिहीन दलितहरूलाई एक पटकको लागि जमिन उपलब्ध गराइनेछ भनिएको छ। धारा 42 मा सामाजिक न्यायको हक छ, त्यहाँ पनि भूमिको कुरा छ। त्यस्तै राज्यका निर्देशक सिद्धान्तहरूमा तपाईँको चाहिँ भूमि सुधारको कुरालाई प्राथमिकताका साथ राखिएको छ। सामाजिक न्यायको हकमा हरुवा चरुवा मुक्त कमैयाहरू कमलरीहरूदेखि भूमिहीनहरूलाई जीविका पुग्दो जमिन सहित सम्मानजनक जीवनयापन गर्नका लागि जमिन उपलब्ध गराउने कुरा गरिएको छ। पहिलो भूमिको अधिकार संवैधानिक हक हो। दोस्रो, यसलाई कार्यान्वयन गर्न के गरिएको छ? के गरिएको छ भनेपछि नयाँ संविधान आएपछि 2074 मा नेकपाको सरकार बनिसकेपछि भूमि सम्बन्धी ऐनलाई 2021लाई आठौं संशोधन गरेर भूमि सम्बन्धी ऐन 2021 को दफा 52 को क, ख र ग मा व्यवस्था गरिएको छ। भूमिहीन दलितलाई एकपटकको लागि जमिन दिने कुरा जो संवैधानिक हकको सुनिश्चित गर्न, भूमिहीन सुकुम्बासीहरूलाई निशुल्क जमिन दिने कुरा र 52 ग मा चाहिँ अव्यवस्थित बसोबासीहरूलाई जमिन उपलब्ध गराउने कुरा सुनिश्चित गरिएको छ। अब म यो भनेको के हो परिभाषा भन्छु, यसपछि नक्कली सक्कली भन्न पाउने नपाउने संस्थागत बेइज्जती किन भयो त्यहाँ होला। भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेको एकै प्रकार हो। यसमा भिन्नता भनेको राष्ट्रिय दलित आयोग अन्तर्गतको सूचीकरणमा भएका दलित जातिहरू भूमिहीन छन् भने उनीहरू भूमिहीन दलित हुन्। त्यो समुदायभित्र नपर्ने समुदाय चाहिँ इतरको समुदाय चाहिँ गैर दलित समुदायलाई भूमिहीन सुकुम्बासी भनिन्छ। उनीहरू को हुन् भनेपछि जसको देशभर कहीँ पनि भूमि नभएका, भूमि नै नभएको वा भूमि भएको जोतभोग गरेर बसेको तर देशभर कहीँ कतै लाल पूर्जा नभएका मानिसहरू छन् भने दलित भए उनीहरूलाई भूमिहीन दलित भनिन्छ, दलित नभए उनीहरूलाई भूमिहीन सुकुम्बासी भनिन्छ। देशभर सबले लिइरहेको परिभाषा भूमिहीन सुकुम्बासीको यही छ। कतिले बुझेर कतिले नबुझेर सबैको चाहिँ दिमागमा यही छ, हैन? अब यहाँनिर भूमिहीन अव्यवस्थित बसोबासी भनेको को? अव्यवस्थित बसोबासी भनेको चाहिँ देशभर आफ्नो वा परिवारको नाममा कहीँ कतै लाल पूर्जा भएको जमिन भएको तर सरकारी ऐलानी प्रति जग्गाहरू कमाइरहेको 2076 माघ 28 भन्दा 10 वर्ष अगाडि जुन दिन ऐन संशोधन भएर प्रमाणीकरण भयो त्योभन्दा 10 वर्ष कम्तीमा अगाडिबाट
66बाट।
हो, त्यहाँबाट जोतभोग गरिरहेको छ भने उसलाई हामीले अव्यवस्थित बसोबासी भन्छौँ र उसलाई जमिन दिने कुरा कानुनले सुनिश्चित गरेको छ। तर उनीहरूको चाहिँ कहीँ कतै लाल पूर्जा भएको जमिन पनि हुने हुनाले उनीहरूलाई चाहिँ शुल्क दिएर दस्तुर तिरेर ल्याउने कुरा छ। यसमा अर्को एउटा पाटो के छ भने अधिकारको हिसाबले तपाईँले हेर्नुभयो भने यो जनतालाई अधिकार दिने कुरा हो। राज्यको कोणबाट हेर्नुभयो भने फेरि भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले जमिन त कब्जा गरि नै रहेका छन्, जोतभोग गरिरहेका छन्। जनताका दुश्मनहरूको भाषामा कब्जा, जनताको भाषामा जोतभोग गरिरहेका छन्। त्यहाँबाट त्यो किनबेच पनि भइरहेको छ, जोतभोग बापत कर तिर आएको छ, रजिस्ट्रेसन छैन, नक्सा छैन, नापी छैन, लालपूर्जा छैन, कानुनको दायरामा छ छैन, किनबेच भएको छ तर रजिस्ट्रेसन गर्नु पर्दैन, करको दायरामा छ छैन। लाखौँ लाख चाहिँ जनताको त्यस्तो जमिनलाई कानुन र करको दायरामा ल्याउने कुरा पनि हो। यो राज्यको कोणबाट राज्यलाई बलियो बनाउने कुरा हो। त्यसकारण यो सही छ। मैले यहाँ भने नि, कानुनले लालपूर्जा भएकालाई पनि जमिन दे भन्छ, अनि तिनीहरूलाई अव्यवस्थित बसोबासी हुन् भने प्रहरीले देवानी संहिता हेरेर प्रष्ट ऐनले भन्छ कि सरकारी ऐलानी प्रति जग्गा कमाएकाहरूलाई जग्गा दिने भन्छ, लालपूर्जा भएकालाई अव्यवस्थित बसोबासीको रूपमा दिने भन्छ। अनि प्रहरीले नक्कली सुकुम्बासी भनेर जथाभावी बोल्न पाउँछ?
अब तपाईँकै शब्दमा,
त्यो किनभने प्रहरी त कानुन लागू गर्ने निकाय हो नि। बालेनजीलाई थाहा छैन होला, उहाँले कानुन पढ्नु भएको छैन होला। प्रहरीले त कानुन पढाए हुन्छ नि। कानुन भनेको देवानी संहिता मात्रै होइन। देवानी संहितामा साधारण अवस्थामा ऐलानी प्रति जग्गा कमाउन पाइँदैन सरकारी जग्गा।
अब तपाईँकै परिभाषा तपाईँले यो भनिदिनुहोस्, प्रति प्रश्न यो परिभाषा सुनेपछि सजिलो भयो।
ल भन्नुहोस्, भन्नुहोस् एकदम।
जो सुकुम्बासीको बस्तीमा बसे, सुकुम्बासी सरने टहरामा, ती मानिसहरूको नाममा रोपनीका रोपनी कट्ठाका कट्ठा जग्गा छ मात्र छैन, अंश बन्ड लगाएर बेचबिखन पनि भएको छ ललितपुरको नखु लगायतका एरियामा, काठमाडौँकै कतिपय ठाउँमा।
ठिक छ, ठिक छ, ठीक छ।
ती पात्रलाई के भन्ने? बेचबिखन समेत भएको छ, आफ्नो घर भाडामा लगाएको छ, त्यहाँ बसेको छ, सम्मका घटना र पात्रहरू अब सार्वजनिक हुँदैछन् नामहरू केही दिन, तिनलाई के भन्ने?
अब एकदम एकदम ठिक छ, एकदम ठिक छ। अझै हुन्, अझै हुन्, अझै हुन्।
तिनलाई के भन्ने? तिनलाई के भन्ने?
म त्यही भन्छु, काठमाडौँ महानगरपालिका मात्रै यो देशको एक्लो महानगरपालिका होइन। यो देशमा 6वटा महानगरपालिका छन्, होइन? 6वटा छन् नि। भरतपुर महानगरपालिका पनि महानगरपालिका हो नि। रेणुदालले जितेको हुनाले त्यसलाई महानगरपालिका नमान्ने त होइन होला, हो नि। त्यहाँ पनि सुकुम्बासी छन् नि, 10,500 भन्दा धेरै सुकुम्बासीहरू छन्। डोजर लाउनु पर्यो, विरोध आयो, सेना परिचालन गर्नु पर्यो, परेन। त्यहाँ लगत लियो, त्यहाँ फारम भराइयो, वडाले पुरै घर घर गएर फारम भरायो। जनताको नेत्रीको परिचय हो त्यो, जनताको पार्टीको परिचय हो त्यो। फारम भरायो, सबैलाई डाटा इन्ट्री गर्यो, रेकर्ड राख्यो, भित्ता भित्तामा सूचना निकालेर भूमिहीन दलित र सुकुम्बासीहरूलाई कहीँ कतै उहाँहरूको नाममा कतै जग्गा छ भने उजुर बाजुर गर्नुहोस् भनेर भित्तामा सूचना टाँस्यो। उजुरहरू आए, छानबिन भयो, वडा अध्यक्षको नेतृत्वमा वडा सदस्यहरू, वडा सचिव, सदस्य सचिव रहने, सबै राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलको प्रतिनिधि हुने, किसान सङ्गठन र सुकुम्बासी सङ्गठन सरोकारवालाहरू समेतको प्रतिनिधित्वमा एउटा वडा स्तरीय सहजीकरण समिति बन्छ, जसले फिल्डमा गएर अनुसन्धान गर्छ। सबै राजनैतिक पार्टी हुने हुनाले त्यहाँ चाहिँ कहीँ राजनैतिक बायसनेसको सम्भावना छैन। फिल्डमा गएर गर्छ, भेरिफाई गर्यो, कैयौँ रद्द गर्यो। हामीले लालपूर्जा दिन तयारी गरेकै ठाउँमा हामीले त्यहाँ चाहिँ भरतपुरको वडा नम्बर 2 मा दिएका थियौँ। दिएको ठाउँमा दुईजना जनताले भूमिहीन दलित र सुकुम्बासीको रूपमा फारम भर्नुभएको रहेछ, उहाँहरूको परिवारको नाममा 6 जना जनताले परिवारको नाममा निस्क्यो, रद्द गरियो। म यहाँ अझ थप भन्छु, ओडाले सकेपछि स्थानीय तहले फेरि त्यसरी नै छानबिन गर्छ, सूचना निकाल्छ। त्यसपछि उसले सक्यो भने काम, अनि जग्गा नाप जाँच हुन्छ। नापीले जहाँ जग्गा नापेको त्यही भित्तामा सूचना टाँगेर नापी सम्बन्धी तलमाथि छ भने उजुर हाल्नुहोस् भनेर उसले पनि सूचना निकाल्छ। यति भइसकेपछि वडा मार्फत स्थानीय तहमा जान्छ, स्थानीय तहमा रेकर्डहरू जान्छ, तर नापीको रेकर्ड जिल्लामा जान्छ। यो जिल्लामा फेरि जिल्लाले पत्रिकामा सूचना निकालेर स्थानीय पत्रिकामा र भित्तामा जिल्ला समन्वय कार्यालय, आफ्नो कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, वन कार्यालय सहितमा चारैतिर भित्तामा सूचना टाँसेर उजुर बाजुर गर्नुहोस् भन्छ। अव्यवस्थित बसोबासीको हकमा भए उपयोग गर्न नमिल्ने जमिन र अर्काको जमिन भए, भूमिहीन दलित र सुकुम्बासीको हकमा भएपछि चाहिँ कहीँ देशभरि लाल पूर्जा छ भने उजुर बाजुर पख्नुहोस्, म यो पुरा गर्छु भए उजुर हाल्नुहोस् भन्छ। त्यसपछि जिल्ला समितिले मालपोत कार्यालयलाई चिठी लेख्छ। मालपोत कार्यालयले के लेख्छ भने भूमिहीन दलित र सुकुम्बासीहरूको देशभर कहीँ कतै जमिन छ भने यतिजना मान्छेको नागरिकता नम्बर सहित 3 पुस्ता विवरण सहित, किनभने त्यहाँ 5 पुस्ताको विवरण भरिया हुन्छ, देशभर कहीँ कतै लाल पूर्जा छ कि छैन खोज्नुहोस् भनेर मालपोत कार्यालयलाई पठाउँछ। अनि कहिलेकाहीँ मालपोतहरूले असहयोग गर्लान् भनेर हामी नै चाहिँ त्यहाँ भूमि आयोगमा हुँदाखेरि कार्यविधिमा के बनाइएको छ भने मालपोत अधिकृत त फेरि भूमि आयोगको सदस्य पनि हुनुहुन्छ होइन, एउटा नियम बना त्यसरी निवेदन पठाएपछि 7 दिनभित्र उसले खोजेर फिर्ता गर्नुपर्ने, देशभर कहीँ छ भने खोजेर फिर्ता गर्नुपर्ने नियम त्यही छ। र त्यसमा के छ भने यदि ऐनमा कसैले गलत नामले जग्गा भएको, पहिल्यै सुकुम्बासीको नाममा जग्गा लिइसकेकोहरूले लिएको छ भने यो चाहिँ दण्ड हुने, सजाय हुने, उसलाई चाहिँ उसको के अरे लाल पूर्जा रद्द हुने र यसका लागि हदम्याद नलाग्ने भन्ने कुरा त्यही छ। भरतपुरले त्यसरी आफ्नो महानगर क्षेत्रभित्रको 10,500 नागरिकको जग्गा पनि नापजाँच गरेर सकेको छ, प्रमाणीकरणको प्रक्रिया पनि सकेको छ। केही ठाउँमा कानुनी जटिलताहरू छन्, जस्तै मध्यवर्ती क्षेत्रहरू छ, अरू विभिन्न कारणले।
होइन, मैले तपाईँलाई सोधेको सिधा जवाब दिनु भएन।
अब मैले त्यहीँ आएँ, यही चिज काठमाडौँ महानगरपालिकामा गऱ्यो भने के हुन्छ? यो स्टन्ट किन गर्नु पर्यो? त्यो काम त राष्ट्रिय भूमि आयोगमा रहेर हामीले गरिरहेको काम हो। अहिले उहाँहरूले अधिकार नभएको ठाउँ, ऐनले नदेखाएको ठाउँ प्राधिकरणबाट गर्नुभएको छ। जिल्ला समिति जसलाई सरकारले अधिकार दिएको छ, मालपोत अधिकृत जसको कानुनी अधिकार छ छानबिन गर्ने, उसले जब 3 पुस्ता गरिराखेको छ भने अनि यो स्टन्ट किन? यो स्टन्ट आफ्नो सरकारको बदनामी छोप्ने कुरा मात्रै हो, अरू केही पनि होइन।
मैले सोधेको चाहिँ जो सुकुम्बासीको खोलबाट रहेर खास सुकुम्बासी होइन रहेछन् भन्ने जो खुल्दैछ नि, तिनलाई चाहिँ तपाईँकै शब्दमा के भन्ने भन्ने मेरो प्रश्न हो।
भन्नुहोस् हो। अब
ती के हुन्? ती नक्कली हुन् कि सक्कली मान्ने?
मैले तपाईँलाई अघि पनि भनिसकेँ, ठिक छ, एकदम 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 ठिक छ, अब ठिक छ।
मैले त्यो सोधेको, तपाईँले त्यसमा आपत्ति जनाएकोले तपाईँकै शब्द सुन्न खोजेको। ती के हुन्?
अब यहाँ त्यसो हो भने अब यसलाई यसरी यसरी जाउँ न,
जसको अंशबन्डा लाग्यो, बेचबिखन भयो, घर बेटियो, रोपनीका रोपनी, बिग्गाका बिग्गा, कट्ठाको कट्ठा जग्गा बेचियो, हुँदा हुँदा जग्गा कारोबारी रहेछसम्म खुल्दैछ।
अब यसलाई पनि
अब के भन्ने?
अब ठिक छ, अब यसलाई पनि तपाईँले कानुनी र प्रक्रियागत रूपमै जाने हो, कसैले मनगढन्ते कुरा बनाउने होइन।
के भन्ने तिनीहरूलाई? त्यो सार्वजनिक हुँदैछ अरे,
फेसबुक र होस् न, मैले भने त 6 जनाको निस्केको थियो नाम, हामीले नै रद्द गरेका छौँ, तिनले पाउनु भने होइन, फेरि नक्कली पनि भन्न मिल्दैन।
ती चाहिँ नक्कली रहेछन्, त्यो पनि नक्कली भन्न पाइएन।
किनभने सुन्नुहोस् अब एकछिन, उनीहरूले निशुल्क पाउने हिसाबले भूमिहीन दलित र सुकुम्बासीमा हाले, किन मिल्दैन भन्छु नि म।
ए
कानुनले उनीहरूलाई फेरि अव्यवस्थित बसोबासीको रूपमा हाल्ने अधिकार त दिएको थियो।
होइन, ठिक छ, मानौ। अब मसँग समय सकिला, मसँग तपाईँसँग जटिल कुरा गर्न बाँकी छ।
अब म तपाईँको ठाउँमा आएँ, अब यसमा म कहाँ आउँछु भने पख्नुहोस्, अब यसलाई निर्क्योल गर्नलाई, यो अधिकारलाई गर्नलाई कानुनी व्यवस्थामा जानु पर्यो क्या। कानुनी व्यवस्थामा के छ भने कसलाई दिने भन्ने कुरा त मैले भने, नदिने कुरालाई कसरी छुट्याउने भन्ने कुरामा जाउँ न। भरतपुरले गर्यो, त्यहाँ नहरमा भएको ठाउँमा आफै बसेर उठाइया छ।
तर यो तपाईँले जो प्रक्रिया बताउनु भयो नि, म एउटा कुरा अझ, मेरो पुस्ता, मेरो उमेरको पुस्ता, मेरो बुवाको उमेरको पुस्ता, त्यति मात्र मेरो हजुरबा उमेरको पुस्ता, त्यो 80, 84, 85, 90 वर्ष, त्यो बेलादेखि आजसम्म उस्तै छ।
कसै
2009 साल हो क्या पहिलो आएको होइन?
हो, नारायणमणि थुलुङको नेतृत्वमा सुकुम्बासी आयोग होइन, त्यो चाहिँ भूमि सुधार आयोग हो सुरु हो।
होइन, त्यही त बडो सुरु हो नि त काम र कार्यविधि, त्यसको त क्षेत्राधिकार यही नै थियो, नाम जे राखे पनि। 9देखि आजसम्म तपाईँ 35 दिनै छोड्नुहोस्, 70 दिनै छोड्नुहोस्, 9 सालदेखि आजसम्म कति वर्ष र त्यस्ता दिनहरू कति बित्यो होला?
अब पहिलो कुरा
यसको जवाबदेही कसले हुने?
9 पछि
यति वर्षहरूसम्म पानी बग्दा केही नहुने,
केही नहुने, ठिक छ।
अनि अहिले फ्याट्ट गर्यो कसैले भने त्यसमा प्रक्रियाको कुरा र विधिको कुरानिर आपत्ति।
अब यो मैले नबुझेको कुरा
यो मैले नबुझेको विषय चाहिँ यतिका वर्ष के भयो भन्ने हो कि?
ठिक छ, मैले तपाईँको अघिल्लो प्रश्नमा आउन म चाहन्छु, तर म तपाईँको यो प्रश्नको जवाफ दिएर त्यहाँ जान्छु। यो बीचमा राजनैतिक अस्थिरता रह्यो। मैले भने नि हाम्रो आयोगको पाला केही कमजोरी भएका छन्। राजनैतिक अस्थिरताका कारणले एउटा आयोगले काम सुरु गर्छ, काम गर्नै पाउन्न, अनि सबै कुराहरू डिजिटलाइज थिएनन्, अर्को आयोग आउँछ फेरि नयाँ काम सुरु गर्छ। पुरानो अब हाम्रा राजनैतिक दलहरूको पनि फेरि चाहिँ पुरानो कामहरूलाई तपाईँको चाहिँ स्वीकार गरेर जाने चिज छैन, यस कारणले पनि समस्याहरू भए। त्यसैले हामीले अहिले चाहिँ हाम्रो आयोग आइसकेपछि सबै कुरा डिजिटलाइज गरियो। हाम्रो आयोग विघटन भएपछि अहिले जुन आयोग आएको छ त्यसले हाम्रो कामलाई क्यारी ओभर गरेर अगाडि बढेको छ, सकारात्मक कुरा सुरु भएको छ। पहिलो कुरा, विगतमा एउटा आयोग आउँछ, निवेदन लिन्छ, पुरानो आयोगको निवेदन हो भइरहेको छ हो।
भनेपछि तपाईँहरूले तयार पारिदिएको जगमा पनि यो कामहरू हुँदैछ, होइन त?
अर्को, सरकार 9 महिनाभन्दा टिक्दैन, एउटा आयोगको काम अर्कोले टेक ओभर नगर्दाखेरि भएका समस्या हुन्। सरकारको जस्तै बीपीको पाला 2/3 आएको थियो, काम गर्न सकेको भन्थ्यो, त्यो सरकार नै 2 वर्षभन्दा टिकेन। पञ्चायतको पालै कुरा गर्नुहुन्छ भने राजाहरूले गरिदिएको भए यो हुन्थ्यो, पञ्चायतको पाला त राजाको हुकुमी शासन थियो।
74मा तपाईँहरूकै कम्युनिस्टको थियो त।
उहाँहरू पख्नुहोस् न, उहाँहरूको पालामा पनि यो भएन। त्यसपछि अब भूमि सुधार गर्न खोज्दा जगन्नाथ आचार्यको जाहिर गयो, शैलजा आचार्यको समस्या भयो, तपाईँहरूले बुझ्नु भएको छ होइन, यी खालका समस्याहरू भए। 51मा एमालेको अल्पमतको सरकारले काम सुरु गरेको थियो, त्यो पनि 9 महिनामा ढल्यो। त्यसपछि कामहरू जसरी हुनुपर्थ्यो भएनन्, त्यस कारणले देशमा जनयुद्ध भयो, 62-63 आयो। त्यसपछि चाहिँ प्रचण्ड सरकारले पहिलोचोटि भूमि सुधार आयोग गठन गर्यो हरिबोल गजुरेलको नेतृत्वमा, त्यो पनि 9 महिनामा रिपोर्ट बुझाउन नपाइकन गयो। अरू सरकार बने, रिपोर्ट बुझाउन नपाइकन गयो। बाबुरामजीको नेतृत्वमा 25 जिल्लालाई केन्द्रित गरेर बनाइएको थियो, त्यो आफैमा गलत थियो। उहाँको चाहिँ फेरि म पिएचडी हुँ भने कसैको कुरा नसुन्ने, उहाँको 25 हुनु आफै गलत थियो, त्यसले पनि गर्न सकेन।
ठिक छ, ठिक छ। 74
74मा चाहिँ जब नेकपा 2/3 आयो, सुरुदेखि अभ्यास गरेर सुरुमै आयोग बनाएर अगाडि जानु पर्थ्यो, त्यो भएन, त्यहाँनिर पनि कमजोरी भएको। तर 74को नेकपाको सरकारको हुन त ऐन संशोधनमा त्यहाँ चाहिँ एनजिओहरू विभिन्न चिजहरू लाएर कैयौँ कुराहरू समस्याग्रस्त छन्। निषेध क्षेत्रको समस्यामा कति जग्गा दिने भन्ने सन्दर्भमा धेरै समस्याहरू छन्, जग्गाको मूल्याङ्कनको सन्दर्भमा समस्या। तर एउटा सकारात्मक काम त्यसले के गर्यो भने ऐन संशोधन गरेर आयोग बनाउने केही कुराहरूको खाका त्यसले तयार गरिदियो। त्यसको आयोगले धेरै काम गर्न सकेन, तर त्यो आयोग बन्ने कुरालाई चाहिँ टेकेर हामीले के गर्न सक्यौँ भने त्यसलाई डिजिटल सिस्टम पनि उहाँहरूले बनाउन कोसिस गर्नुभएको थियो, एक्जिक्युटिभ भएको थिएन, चलेको थिएन, डाटा एन्ट्री चाहिँ भएको थिएन। हामीले त्यो सिस्टम धेरै समस्या थिए, हामीले त्यसलाई सुधार गऱ्यौँ, 2 चरण स्तर उन्नति गऱ्यौँ र डाटा एन्ट्री सुरु गरेर 10,52,000 मैले भने नि 10,52,000 त्यति बेला समाचारहरू प्रकाशित छन्, मैले झुटो बोलेको छैन, डाटा एन्ट्री भयो। त्यसपछि अहिले फेरि पछिल्लो चरणमा 1 लाख थपेर 11,52,000 प्लस निवेदन भएको छ। हाम्रो आयोगको पालामा मैले भने 14 लाख जति निवेदनहरू सङ्कलन भएका छन्। अब करिब करिब जस्तै बालेनजीले काठमाडौँ निवेदन सङ्कलन गरिदिनु भएन नभए
भनेपछि तपाईँको मनसाय चाहिँ धैर्यता अपनाएको भए हुन्थ्यो यसले भन्ने कुरा जम्मा।
हो, बालेन शाहले काठमाडौँमा निवेदन सङ्कलन नगरेका कारणले भएन, गरिदिएको भए यहाँ नि निवेदन हुन्थ्यो, त्यो सङ्ख्या पनि त्यहाँ थपिन्थ्यो। प्राधिकरणले आफ्नो काम छोडेर यी काम गर्नु पर्थेन कि, त्यो आयोगले गर्थ्यो।
भनेपछि यो दुई तिहाईको सरकार थियो, धैर्यता अपनाएर यो प्रक्रिया पुर्याएर गरेको भए हुन्थ्यो।
त्यस कारणले त्यो काम अगाडि बढाएको भए हुन्थ्यो। यो अहिलेको सरकार त 2/3 छ नि त। आयोगलाई मान्नुहोस्, आयोगले भने जस्तो काम गर्न सकेका छैन यसले
होइन, तपाईँले भन्नुभयो भने ती दुई तिहाईहरू त ढलेका ढलै छन्, त्यसकारण डराएर पनि बा छिटो काम गर्नका लागि यो गर्नु पर्यो कि?
भने त्यो नै भएन। अहिले त्यो सुकुम्बासी बस्ती यो देशको विकासको बाधक हो। यो देशमा विकास गर्ने ठाउँ त्यही थापाथली, त्यही चाहिँ जनता भएको ठाउँ मात्रै हो, अन्त गरे हुन्न।
यो त यो राजधानी यो खोलाको सौन्दर्यीकरण उहाँहरूको कुरा छ, सौन्दर्यीकरण रे
अनि राजधानीभित्र विकास गर्ने ठाउँ छैनन् भने तपाईँ अहिले हस्पिटलहरू जानुभयो भने त्यहाँको लाइन त्यो बिजोग छ। एउटा राम्रो हस्पिटल कहीँ बनाउने योजना ल्याए हुन्न, राम्रा कलेजहरू बनाउने ल्याए हुन्न।
होइन। तर नरेन्द्रजी सवाल यस्तो हो,
यो कुरा सुन्नुहोस्, यो कुरा समस्या जनतालाई अधिकार दिने कुरा होइन।
सवाल यस्तो हो, जग्गा हुने जग्गा हुने सुकुम्बासीको सूचीमा बस्ने, अनि त्यहाँभित्र पनि टाठाबाटाबाट तिनीहरूबाट पनि सुन्नुहोस् है, तिनीहरूबाट पनि भाडा उठाउने, खाने, दलले लेबी उठाए जस्तो लेबी उठाउने, यो कारण नै यो कुरा उठेको छ।
अब म त्यहीँ आउँछु, अब म त्यहीँ आउँछु तपाईँकोमा, पख्नुहोस्। अब हो, अब म त्यहाँ आउँछु।
तपाईँले 12,50,000 घरधुरी भन्दै हुन्छ होइन, त्यसको 4 देखि 5 हिसाब गर्नु भने 60 देखि 70 हजार, 7 लाख लाख।
अब त्यहाँ आउँछु, पाउनुहोस्। हो परिवार हो 70 लाख मान्छे
त्यो 70 लाखमा ल 50% नै घटाइदिनु भयो भने 30 देखि 35 लाख त भोट ब्याङ्क।
एकदम। त्यो भोट ब्याङ्क भने के हो मलाई थाहा छैन। हिजो सुन्नुभएको छ?
अनि तपाईँलाई बढी थाहा हुनुपर्छ राजनीति गर्ने, तपाईँ मलाई भन्दा बढी।
पाउनुहोस्, थापाथलीमा सुन्नुहोस्, थापाथलीमा सुन्नुहोस्, प्रत्येक मान्छे सुन्नुहोस्।
के त्यो घन्टीको झन्डा भन्ने होला होइन?
माओवादीको भोट थापाथली शान्तिनगर जहाँ डोजर हानिएको छ होइन, पाउनुहोस् पाउनुहोस्, यो सबै पाउनुहोस् न, देशव्यापी छोड्नु न, यहीँ नै जान्नु भएको छ।
होइन, मैले त देशव्यापी कुरा गरेको,
345 भोट आएको टोटल, जबकि थापाथली एक्लैमा 146 परिवार छ। गैरी गाउँ जहाँ डोजर हानिएको छ त्यहाँ 85 चाहिँ परिवार छ। हाम्रो भोट जम्मा आएको कति हो भनेपछि 345 हो। जितेको कसले हो? रन्जु दर्शनाले हो। भोट ब्याङ्क हो हाम्रो। अब मैले त भोट आउँछ वा आउँछ त्यो भएर भनेर भनेको छ होइन।
तपाईँलाई देशव्यापी भन्दैछु के म।
जनताले भोट कहाँ हाल्यो भन्ने कुरा हामीलाई मतलब छैन, जनताको अधिकार प्राप्त हुनु पर्यो।
काठमाडौँ एकमा, काठमाडौँ सुन्नुहोस्, काठमाडौँ एकमा 125 को मतान्तर पनि हुन्छ कि कहिलेकाहीँ। त्यो तपाईँले भनेको भोट त धेरै ठुलो हो।
त्यो ठिक, त्यो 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 कुरा एउटा होला।
एउटा क्षेत्रको कुरा गरेर भने मैले देशव्यापी भन्दैछु।
सुकुम्बासी सङ्ख्या अनि अहिले त्यो 70 लाख जनताले भोट नहाले अब यो दुई तिहाई आउँथ्यो
हो, त्यो 70को 50% कटाइदिएँ मैले त, अझ 35 लाख, त्यो त निर्णायक छ नि भोट हाल्न।
त्यो। अनि त्यो 35 लाख भोट माओवादीको छ।
विगतमा कसको थियो भनेको के मैले यो भाग लगाउन खोजेको होइन के अंश।
विगतको तपाईँ अहिले विगतको कुरै होइन के, यसरी नसोच्नु न। जनताले भनेको छ कि हामीले घन्टीलाई भोट हालेका थियौँ।
ओहो, तपाईँ के, तपाईँले सुन्नु न, यसरी नसोध भन्नुहुन्छ।
तपाईँले उहाँहरूलाई प्रक्रियामा लगेर सुन्नु न,
9 सालदेखिको कुरा, आज 83को कुरा गर्दैछौँ हामी। 73 74 वर्ष भएछ। 74 वर्षमा काम नसक्ने, आफू एकदम धेरै असक्षमको पनि पराकाष्ठाको हद पुग्ने, अनि आज काम हुँदाखेरि यसलाई राजनीतिक सोच र स्वार्थ छैन भन्ने मिल्छ?
त्यही ल मान्नुहोस् न, राजनैतिक दलहरू पुराना असक्षम भए भनेर त दुई तिहाईको सरकार आयो होला। अब त 9 सालदेखि कुर्नु पर्दैन होला नि त। मैले अघि भने 60 दिनमा डोजर लायो, मानवाधिकार हनन गर्यो, जनताको जिना हराम गर्यो, त्यसलाई काम भन्ने हो?
गर्यो त काम 2 दिनमा, 72 घन्टामा।
मान्छे मार्नु काम हो? आन्दोलन हो, सङ्घर्ष हो यो? जनतालाई बस्ती सेना लगाएर थ्रेट गर्ने कुरा हो? सिंहदरबार जलाउनु, सिंहदरबार जलाउँदाखेरि सत्ता चेन्ज भयो, दुई तिहाईको सरकार आयो, अब सबैले सिंहदरबार जलाउनु पर्ने हो? हिजो नेताहरूको घर बनाउँदा जलाउँदाखेरि दुई तिहाई आयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको घर जलाउन पर्ने हो? त्यही हो काम, त्यही हो शिक्षा लिनुपर्ने। खराब चिजहरूबाट शिक्षा लिनु पर्यो। हिजोका दलहरूले काम गर्न सकेनन् भने अहिले त दुई तिहाईको सरकार छ। हिजो अस्थिरता थियो राजनैतिक, केपी ओलीको एउटा सरकार बाहेक चाहिँ तपाईँको 47को काङ्ग्रेसको एउटा छोड्दा बहुमतको सरकार कहिले पनि थिएन, राजनैतिक अस्थिरता भयो। त्यसकारण अहिले त जनताले बहुमत होइन झन्डै दुई तिहाई बहुमत दियो, अहिले त स्थिरता छ नि। मैले भने सूचना निकाल्ने 35 दिन हो, 35 दिनमा तपाईँको लगत सङ्कलन सकिन्छ। 1 महिना लगाइदिनुहोस्, डाटा एन्ट्री गर्नुहोस्, अर्को 1 महिना लगाइदिनुहोस्, छानबिन हुन्छ, 3 महिना सकिन्छ। जग्गा नाप जाँच गर्ने यहाँ धेरै छैन, लगाइदिनु न 10,000 नापी लगाइदिनुहोस्, 1,000 नापी लगाइदिए पुग्छ। देशभर अहिले 1,000 नापी छ जम्मा, काठमाडौँमै लगाइदिनुहोस् 1,000, जगेडा नापी छ फेरि विशेष नापीको, त्यो ल्याएर परिचालन गर्न सकिन्छ। 3 देखि 4 महिनामा प्रक्रिया सकिन्छ। त्यहाँको बस्तीको समस्या समाधान भएको होइन, सुकुम्बासी समस्या समाधान हुन काठमाडौँ उपत्यकाका सबै वडाहरूको, काठमाडौँका नेवार समुदायका जनताको नि भूमि छैन भने उनले नि भूमि पाउनु पर्यो नि त, गर्ने त त्यो होला। यसले भूमि समस्या समाधान भएको छैन। यहाँको तामाङहरू, यहाँको खसारे समुदायको मान्छे, त्यो सबैको भूमि समस्या समाधान गर्नुपर्ने हुन्छ। जस्तै काठमाडौँको तपाईँ बौद्ध जानुहोस् न, बौद्धमा ठुलो सङ्ख्यामा जनताको लाल पूर्जा छैन, तामाङ समुदायको जनताको। तपाईँ किर्तिपुर जानुहोस्, त्यहाँको आदिवासी नेवार जनताको लाल पूर्जा छैन। तपाईँले असन काठमाडौँको धेरै ठाउँ जानुभयो भने यहाँको नेवार जनताको लाल पूर्जा छैन। एउटा घर, एक कोठाको घरमा चाहिँ सातौँ परिवार बसिरहेको छ, त्यसलाई लाल पूर्जा दिन परेन। त्यो गर्दा यो समग्र प्रक्रियामा जाँदा 3 देखि 4 महिनामा जाने हो भने एउटा स्टेबल सरकारले आफ्ना स्रोत साधनहरू पर्याप्त परिचालन गर्न सक्यो भने छानबिनदेखि यो कामहरू सम्पन्न गर्न सक्छ।
त्यो चाहिँ डेगिलो।
दसौँ हजार चाहिँ भनिनँ मैले, 10,500 भन्दा धेरै निवेदन हो भरतपुर महानगरपालिकाको। नीतिगत कुराहरू बाहेक उहाँले मेयरले गर्नुपर्ने काम करिब करिब सक्दिनु भएको छ। उहाँले जनताको मेयरले त त्यसरी काम गर्नु पर्यो नि, उहाँले मेयर हुँदा गर्नुपर्ने काम गर्नु भएन। हिजो मेयर हुँदा गर्न नसकेको आफ्नो इगो जो हो, त्यो इगोलाई प्रधानमन्त्रीको रूपमा उहाँले देखाउनु भएको छ। म यसलाई अनुरोध गर्न चाहन्छु उहाँलाई, दुई तिहाईको सरकार यो देशमा बीपीको पाला पूर्ण बन्यो, केपी ओली कमरेडको पालामा झन्डै बन्यो, जसपाको साथ लिँदा दुई तिहाईकै थियो। केपी ओलीजीको अहिले भर्खरैको सरकार जाँदा पनि उहाँ दुई तिहाईमै हुनुहुन्थ्यो। संसदमा उहाँ अल्पमतमा भएर गएको होइन। त्यसकारणले कुरा के हो त भन्दाखेरि प्रक्रियागत, नीतिगत, कानुनी रूपमा उहाँहरू जान जरुरी छ। यो समस्याको समाधान त्यसरी हुन जरुरी छ। लाल पूर्जा भएका सुकुम्बासीहरूको के भन्नु भने मैले अघि नै भने त छानबिन गर्ने, प्रमाणीकरण गर्ने, जसलाई दिनुपर्छ नदिने। के मैले दिन नहुनेलाई दिने भनेको छु र उजुर बाजुर गर्ने भनेर कार्यविधि बनाएको के का लागि?
होइन,
दिन नपर्नेलाई नदिने भनेर। गलत मान्छेले लाल पूर्जा पाएको रहेछ भने उजुर बाजुर गर्न हदम्याद लाग्ने छैन है भनेर कार्यविधि बनाएको के
अनि जम्मा कन्सर्न के हो भन्दाखेरि सङ्गठित अतिक्रमणकारी नहुन्ती भन्ने मात्रै सवाल हो।
चिजै हो। अब तपाईँले यहाँका 146 परिवारलाई सङ्गठित देख्नुहुन्छ, यो देशमा 70 लाख जनताले त्यसरी जमिन गरेको छ। बर्दिवास, म तपाईँलाई यहाँ भन्न चाहन्छु आज, बर्दिवास बाटोभन्दा माथिको गौरी डाँडाको क्षेत्र अधिकांश लाल पूर्जा विहीन हो, सहर हो, हजारौंको संख्या छ त्यहाँ। अत्तरिया बजार, पुरै अत्तरिया बजारको लाल पूर्जा छैन, अलिअलि दुई चार घर होला, लाल पूर्जा छैन, अतिक्रमण हो। सिंहको माडीमा ठुलो संख्यामा मलाई लाग्छ 5000 भन्दा धेरै चाहिँ जनताको लाल पूर्जा छैन, त्यो मध्यवर्ती क्षेत्र छ, ऐन संशोधन गर्नुपर्ने छ। त्यस्तै अस्ति सोभिता उहाँ नै कानुन मन्त्री हुनुहुन्छ, अहिले निषेधित क्षेत्रमा छ। माडीको जनतालाई भन्नु पर्यो यो कानुन अनुसार उहाँहरूले जग्गा पाउनुहुन्न, म दिन्न डोजर लाउँछु भन्नु पर्यो। सोभिता गौतमले सक्नुहुन्छ? सक्नुहुन्न। बाँदर झुलामा गएर उहाँले भाषण गरेर आउनु भएको छ। त्यो भनेको माडी नगरपालिकाको वडा नम्बर 9 हो, त्यहाँ चाहिँ तपाईँको जनतालाई म लाल पूर्जा दिन्छु भनेर भाषण गरेर आउनु भएको छ। त्यो पनि त्यो तपाईँको चाहिँ मध्यवर्ती क्षेत्रमा पर्छ, पुरै पालिका नै मध्यवर्ती क्षेत्रमा पर्छ। दिन सक्नुहुन्न अहिलेको नियमले। डोजर लाउनुहुन्छ, 1000 परिवार जति छ त्यहाँ, सक्नुहुन्छ? सक्नुहुन्न। अत्तरिया डोजर लाउन सक्नुहुन्छ? सक्नुहुन्न। बर्दिवास डोजर लाउन सक्नुहुन्न? त्यो होइन। अझ म तपाईँलाई झलकमान
होइन, समय सक्यो, तपाईँले समय सक्यो।
गन्धर्वको एउटा गीत छ नि, बटौलीको बजारमा दुई पैसा सुन छैन भन्ने, हेबरै हेबरै भन्ने, त्यो बटौलीको बजारमा लाल पूर्जा छैन, डोजर लाउन सक्नुहुन्छ?
अब यो स्थानीय तह र केन्द्रबीच समन्वय भएर यसको समाधानको मोडल चाहिँ के हुन्छ?
एकदम ऐन कानुन र कार्यविधिमा प्रष्ट छ।
निचोड 30 सेकेन्डमा।
स्थानीय तह र आयोगको बीचमा सम्झौता गर्ने प्रक्रिया छ। स्थानीय तहले भनेको नगरपालिकाहरू, गाउँपालिकाहरूले काठमाडौँ महानगरपालिका नि त्यसैभित्र पर्छ। वडा मार्फत लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने प्रक्रिया छ। त्यो प्रक्रियामा जाँदाखेरि सङ्घीय निकायको रूपमा राष्ट्रिय भूमि आयोग छ। त्यो आयोगलाई कसरी सरकारले विश्वास गरेर अगाडि बढाउने, त्यसलाई चाहिँ कसरी ट्र्याकमा लिएर काममा जाने, त्यहाँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीका पनि केही मान्छेहरू चाहियो भने केही थपे भयो होइन, केही थप्न पर्यो। जस्तै वडा स्तरीय तहमा राष्ट्रिय मान्यता प्राप्तका दलका मान्छे त्यहाँ जाने व्यवस्था छ, स्थानीय तहमा पालिकाहरूको तहमा संरचना छ, सहजीकरण समिति, त्यहाँ चाहिँ राष्ट्रिय मान्यता प्राप्त दलका मान्छे जान्छन् भने रासोपाको मान्छेहरू अटोमेटिक पर्छन्। होइन हामी त दुई तिहाईको हो भन्ने भने अरूले एकजना पठाए हामीलाई दुईजना चाहियो भन्ने पनि भयो। यो प्रक्रियाबाटै लैजान सम्भव छ, भएन। मैले उहाँहरूलाई आफ्नो बाचा पनि सम्झन भन्छु, म छोटोमा भन्छु, उहाँहरूले गरेको बाचा स्याटेलाइट इमेजबाट नक्कली छान्ने भन्ने होइन, भयो।
सक्यो समय।
अधिकार सम्पन्न चाहिँ भूमि अधिकार प्राधिकरण गठन गर्ने भन्ने हो, भएन। गरे भयो नि त त्यो गर्ने। उहाँहरूले अर्को भन्नुभएको छ के अरे 60 दिनभित्र प्रमाणीकरण गर्ने, 1000 दिनभित्र लाल पूर्जा दिने भन्नुभएको छ।
हस्
त्यो प्रक्रियामा जानु पर्यो। हाम्रो कुरा यो नक्कली भनेको जसले पाउनुहुन्न उसले पाउनुहुन्न, तर त्यो कुरा विधिबाट गर्नु पर्यो, अधिकार प्राप्त निकायबाट गर्नु पर्यो। कसैको रहरको आधारमा, कसैको इगो चाहिँ व्यक्त गर्नका लागि, कसैको सरकारको बदनामी छोप्नका लागि सुकुम्बासीको छातीमाथि डोजर चलाउनु भएन, सेनालाई गैर कानुनी तरिकाले फिल्डमा उतार्न भएन, सुरक्षा निकायलाई लगेर चाहिँ तपाईँको जनतालाई जनधन क्षति हुने गरेर त्रासमा पार्ने वातावरण गर्नु भएन।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हाम्रा विचारहरू पनि जनताको बीचमा राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई र हिमालय टिभी परिवार सबैलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुन्थ्यो नरेन्द्र खड्का, उहाँ इन्चार्ज हुन्छ अखिल नेपाल सुकुम्बासी सङ्घको पूर्व उपाध्यक्ष, राष्ट्रिय भूमि आयोगको। उहाँसँग हामीले सुकुम्बासी समस्या को विषय जसरी तरङ्गित र उद्वेलित भएको छ, यो प्रकरण, सरकारले चालेका कदम, स्वयं सुकुम्बासीहरूका मुद्दा, यसलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।